हामीसँग सुन्तला व्यवसायी ललित बहादुर डङ्गल हुनुहुन्छ। ललितपुरको
मुल्लोल चापा गाउँ।
चापा गाउँमा तपाईँको सुन्तला व्यवसाय छ।
हजुर,
तपाईँलाई मैले स्वागत गरेँ। तपाईँको सुन्तला व्यवसाय कहिलेदेखि तपाईँले सुरुवात गर्नुभयो, अलिकता पृष्ठभूमि सुनाउन।
धन्यवाद। मैले 38 सालदेखि रोपेको, 2038 सालमा।
2038 साल। मैले यहाँ हेर्दाखेरि यो जति करिब 500 जति बोटाहरू तपाईँले सुन्तला यहाँ रोप्नु भएको छ है। अहिलेको सुन्तलाको सिजन पनि हो, माघ पुस महिनाको अन्तिम अन्तिम सातामा हामी यहाँ पुग्दाखेरि निकै सुन्तला फलेको हामीले देख्यौँ यहाँ। अनि पहिलो पटक 2038 सालमा तपाईँले सुन्तला व्यवसाय मैले यहाँ गर्नुपर्छ भनेर कसरी तपाईँले त्यो सोच ल्याउनु भयो?
हजुर, मेरो बुबाको साथी छत्रबहादुर बाडा भन्ने थियो, उहाँको चाहिँ प्रेरणाबाट मैले चाहिँ यहाँ सुन्तला खेती गरेको।
यो बुवाको साथीले पनि सुन्तला खेती गर्नुहुन्थ्यो।
हजुर, बुबाको साथी।
तर मैले जानेअनुसार ललितपुर जिल्लामा यत्रो तपाईँ जति धेरै यो बोटाहरू सुन्तला लगाउने सायद सम्भवतः तपाईँ नै पहिलो हो।
म पहिला 3 पटक मैले ललितपुर जिल्ला व्यापी प्रथम पुरस्कार पाएको छु।
ओहो, सरकारबाट है।
हजुर,
अनि यो व्यवसाय अहिले कस्तो फस्टाइराखेको छ? काठमाडौँ जिल्लामै तपाईँले यो व्यवसाय गर्नुभएको छ, काठमाडौँ राजधानीमा नै। ललितपुरको यो अलि पहाडी एरिया छ है, वरिपरि हामी पहाडै पहाड देख्न सक्छौँ। अनि तपाईँले व्यवसाय सुन्तला व्यवसाय गर्नुभएको छ, कतिको आम्दानी पाइराख्नु भएको छ?
कतिको धेरै आम्दानी छ, मकैभन्दा 20 गुणा बढी, मकै खेतीभन्दा 20 गुणा।
2038 सालमा यो बोटाहरू लगाउनु भयो।
हजुर
यो बोटा 2038 सालमा बोटा लगाउनु भयो, यो बोटामा नि मैले देख्ने, पछि फेरि रोप्नु परेन,
हजुर हजुर। पछि रोपेको छैन, रोपेको छ, सानो सानो थपिएको छ।
सानो फेरि थप्नुभयो। अहिले सबै कति बोटाहरू छन् सुन्तलाका?
जम्मा अहिले चाहिँ 460 बोट छ।
ओहो, एक वर्षमा एक सिजनमा चाहिँ कति क्विन्टल तपाईँले सुन्तला फलाउनुहुन्छ?
मैले वर्षमा 15,000 क्विन्टलसम्म फलाएँ।
आम्दानी राम्रै छ।
आम्दानी राम्रो छ।
कति रोपनी जमिनमा यो सुन्तला खेती गर्नुभएको छ तपाईँले?
21 रोप्ने खेतीमा बारीमा आफ्नै हो, आफ्नो लिजमा हो।
तपाईँको आफ्नै हो कि लिजमा होइन? आफ्नै हो। अनि तपाईँको परिवार धान्न
मेरो परिवार धान्नलाई चाहिँ नि सजिलैसँग धान्ने, सजिलैसँग धान्ने छ।
सजिलो छ, सजिलो छ है। तर तपाईँको कथा सुन्दा त निकै इन्ट्रेस्टिङ रहेछ। तपाईँले त नेपाल सरकारको जागिरे भएर पनि तपाईँ रिटायर भइसक्नु भएको रहेछ है।
हजुर,
कति वर्ष सेवा कहाँ गर्नुभयो?
मैले 25 वर्ष 5 महिना नोकरी गरेँ सिंहदरबार केन्द्रीय सेवा
नोकरी गर्दा, सरकारी नोकरी गर्दा गर्दै सँगसँगै कृषि व्यवसाय पनि अप्नाउनु भयो।
कि कृषि व्यवसायी पनि।
ओहो, अनि तपाईँको परिवारमा को को छन्?
मेरो परिवारमा चाहिँ भाइहरू 4 दाजुभाइ छन्, बुहारीहरू छन्, जम्मै 21 जना परिवार छ।
अनि तपाईँको त्यत्रो परिवार मध्येमा तपाईँ मात्र हो यो सुन्तला व्यवसाय गर्ने?
मेरो भाइहरू चाहिँ नि अब आफ्नो आफ्नो चाहिँ नि अब कोही पढ्छ, कोही कम्पाउन्डर छ, कोही चाहिँ किराना पसल राख्छ।
तपाईँले चाहिँ सुन्तला व्यवसाय नै रोप्नु।
म सुन्तला व्यवसायीमा।
काठमाडौँ राजधानीबाट एकदमै नजिक यो चापा गाउँमा यस्तो सुन्तला व्यवसाय रहेछ तपाईँको, करिब 500 बोटाहरू सुन्तला रोप्नु भएको रहेछ।
हजुर हजुर।
अनि यो चाहिँ तपाईँले यस्तो खालको व्यवसाय गरिराख्नु भएको छ भन्ने कुरा अरूलाई पनि थाहा होला।
अरू अरूलाई पनि थाहा छ, तर अरू अरूलाई पनि थाहा छ। मैले एक यहाँ चाहिँ साथी एकजनाले पनि 140 बोट चाहिँ सुन्तला लगाएर चाहिँ लगाइदिएको छ होइन।
त्यसो भए तपाईँको एक वर्षको इन्कम एक सिजनमा कति गर्नुहुन्छ आम्दानी?
एक सिजनमा चाहिँ अब मैले चाहिँ 1,60,000सम्म बेचेँ
हजुर, आम्दानी कति हुन्छ सुन्तला बेचेर एक सिजनमा
एक सिजनमा।
है?
हजुर, यही आउँछ कि।
यहीँ आएर यहीँ आउँछन् किन्न? ओहो, कतिको सन्तुष्टि हुनुहुन्छ त यो व्यवसाय अप्नाएर
एकदम खुसी छ मलाई, एकदम खुसी। म सबै चाहिँ नि यहाँ गाउँघरका दाजुभाइ सबैलाई चाहिँ नि यी सुन्तला खेती गरौँ, बारी खेत बाँझो नराखौँ।
भन्नुहुन्छ है? तपाईँको उमेर कति पुग्यो अहिले?
मेरो उमेर चाहिँ नि 68।
68 वर्ष पुगिसक्नुभयो, अझै पनि जोस छ तपाईँमा है।
हजुर, जस छ। अझ पनि मलाई चाहिँ नि यसै साथी चाहिँ नि मिलेर हजुर जस्तै चाहिँ नि साथीहरू भयो भने अझ म योभन्दा पनि अझ चाहिँ गर्नुमा अझ पनि सिकाउनुमा तयार छु।
सुन्तला खेती कि त्यो बाहेक अरू पनि
सुन्तला खेती या यो आफ्नो कृषि खेतीमा, कृषि सम्बन्धी
कृषि सम्बन्धी अरू के सम्बन्धी, अरू कृषिमा अरू केमा तपाईँको बढी इच्छा छ? अलि भनौँ न अलि खुबी तपाईँको अनुभव।
मेरो अरू अहिले मेरो चाहिँ एउटा इच्छा चाहिँ के छ भनेदेखि अब यो सुन्तलाबाट जुस बनाउने इच्छा छ,
सुन्तलाको जुस।
सुन्तलाको जुस।
तर सुन्तलाको जुस त पाउँछ होला नि बजारमा होइन?
होइन, बजारमा पाए पनि आफ्नो नेपालको सक्कली चाहिँ जुस बनाउने इच्छा छ, अर्ग्यानिक।
अर्ग्यानिक।
यो अहिले मेरो अर्ग्यानिक छ यो खेती।
अनि यो यसलाई स्याहार गर्न, गोडमेल गर्न कतिको समय दिनुपर्छ, के कति खर्चिनुपर्छ?
यसको समय चाहिँ अब माघ लागिसकेपछि यसलाई खनजोत गर्ने, अब चाहिँ मल, युरिया, डिएपी, अब गाई बस्तुको मल हालेर चाहिँ खनजोत चाहिँ गर्नुपर्छ।
यसपालि अलि यो मैले देखेँ सुन्तलाको बोट तपाईँसँगै छ, पछाडि हामीले देख्यौँ होइन, अलि नफलेको हो?
यो वर्ष यो सिजनमा?
यसपालि नफलेको पनि हो। यसलाई चाहिँ यो एउटा अङ्गेरी भन्ने रोग लाग्यो। अब यो रोग लागिसकेपछि यो अलि हामीहरूलाई चाहिँ नि बचाउनलाई अलिक गाह्रो छ।
त्यो त सरकारबाटको अनुदान अथवा यो खालको बिउ बिजनको लागि सरकारबाट अनुदान र सहयोग केही तपाईँले पाइराख्नु भएको छ
मैले यो पहिला सुन्तला लाउँदाखेरि सिरपाँ सरकारबाट चाहिँ नि मलाई 7 वर्ष चाहिँ नि बिना ब्याजबाट पैसा दिएको थियो।
त्यतिखेर?
त्यतिखेर 7 वर्षसम्म मैले पैसा तिर्नु परेन। अनि 7 वर्षपछि अनि उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि यो कालीमाटीमा चाहिँ नि सुन्तला बेच्नलाई चाहिँ नि गड्डी नै दिन्छु भनेको थियो। अनि चाहिँ नि आफ्नो सबै यहीँ यो कृषिको व्यवसायहरू गर्ने साथी नमिल्दाखेरिमा अहिले चाहिँ मैले त्यो गर्न छ, नत्र त्यो जापानीले बनाइदिएको त्यो कृषिको कालमाटीको चाहिँ नि कृषि शाखामा यो किसानलाई भनेर दिएको थियो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसके पछाडि यो सुविधा पाउनु भएन तपाईँ।
यो मैले चाहिँ यो पाएको छैन।
ओहो, दुःखको कुरा।
होइन, दुःखको कुरा होइन कि अब चाहिँ नि अब आफू आफ्नै पेट भर्नेको लागि ठिक छ होइन। यो किसानतिर यसो गएको भएदेखि त यसो दुःख पाउने थिएन नि।
हामीले तपाईँको यो तपाईँको खेत जुन सुन्तला खेती वरिपरि छ, वरिपरि हेर्दाखेरि भ्रमण गर्दाखेरि यस्तो हरियाली, यति सुन्तला खेती गरेको अरूलाई हामीले भेटेनौँ। अरू अरू केही बिरुवाहरू, रुख बिरुवा रुखहरू लगाएको हामीले देख्यौँ।
हजुर
तपाईँ वरिपरिका गाउँलेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? तपाईँले आफ्नो जमिन एक पनि बाँझो राख्नु भएको छैन, तर वरिपरि धेरै बाँझो मैले देखेँ।
हजुर,
के सल्लाह दिन चाहनुहुन्छ?
म यहाँ गाउँघरको दाजुभाइहरूलाई के सल्लाह दिन चाहन्छु भने जग्गा चाहिँ सुन्तला रोप्ने इच्छा छैन भनेदेखि फलफुल रोप्न चाहिँ भोगटे, निबुवा, कागती रोप्नुहोस्, बाँझो जग्गा चाहिँ बाँझो नराखौँ भने चाहिँ मेरो चाहिँ अहिले पनि म बोल्दैछु, त्यो भाइ पनि सँग पनि यही कुरो गर्दैछु म।
सुन्तला रोप्नुहोस्।
सुन्तला रोए फलफुल बारी चाहिँ बाँझो नराखौँ।
कृषि, तपाईँले कृषि सम्बन्धी केही तालिम पनि लिनुभएको थियो पहिले?
मैले तालिम लिएको छु, 14 अञ्चल 75 जिल्लामा तालिम लिएको छु मैले,
वाह, देशका 14 अञ्चल 75 जिल्लामा पुगिसक्नुभयो।
पुगिसकेको छ। अहिले म फेरि यो त्यो 14 अञ्चल 75 जिल्लामा पुग्दाखेरि चाहिँ नि देशी मल राख्ने, अहिले म अर्गानिकमाथि लागिरहेको छु। अहिले अर्गानिक जस्तो चाहिँ नि यो चाहिँ नि कीटनाशक औषध राखेर फेरि अहिले मान्छेले के भन्ला कि कीटनाशक औषध नराखिकन काम बन्दैन भन्छ, काम बन्छ। हामीसँग जडीबुटी छ, बोझो, असुरो, निम, यस्तो चाहिँ नि तितेपाते,
काठमाडौँ राजधानी नजिकै यो चापागाउँमा पनि यसरी सुन्तला खेती फलाउन सकिँदो रहेछ। तर देशको प्राय सुन्तला त विदेशबाट नै आउँछ नि, चाइनाबाट, इन्डियाबाट आउँछ नि। तपाईँ के भन्नुहुन्छ?
त्यो विदेशबाट आएको चाहिँ नि यहीँ हाम्रो चाहिँ नि नेपाली चाहिँ नि कमजोरी भएर विदेशबाट आउनु परेको।
नेपालको नीति असल भएन है।
नेपालको नीति कमजोरी छ। हामीसँग कोलेस्ट्रोल भयो भने हामीले चैत वैशाखमा बेच्दाखेरि यसको चाहिँ नि 100 रुपियाँ लिन सकिन्छ। हामीले कोलेस्ट्रोल चाहियो।
नेपाल सरकारलाई केही आह्वान, केही अपिल गर्न चाहनुहुन्छ तपाईँ यो सम्बन्धमा?
म नेपाल सरकारलाई आह्वान गर्न के चाहन्छु भने गाउँ गाउँमा कोलेस्ट्रोल बनाइदिनुहोस्, गाउँ गाउँमा टोल टोलमा कोलेस्ट्रोल बनाइदिनुहोस्। किसानहरूले चाहिँ नि आलु सबै कुरा बनाउनले कोलेस्ट्रोल बनाइदियो भने उहाँहरूले चाहिँ उहाँहरूको लगानीबाट नभए किसानलाई चाहिँ नि निःशुल्क लगानीबाट चाहिँ पैसा दिनुहोस्, म भन्न यो चाहन्छु।
एकैछिन सुन्तलाको नजिक गइदिनुहोस् न तपाईँ, सुन्तला देखाइदिनुहोस् न हामीलाई
तपाईँको कृषि व्यवसाय गरेर कति परिवार पाल्नु भएको?
तपाईँको सुन्तलाको है। यो सुन्तला अब यो करिब पुसको आज 20 भइसक्यो है, 20 गते भइसक्यो।
हजुर,
अनि अब कहिलेसम्म बेच्ने त? यो बाँकी छ, यत्रो सुन्तला आउँछ बाँकी छ,
यो चाहिँ माघको म 25-26 गतेसम्म बेच्छु।
बेच्नुहुन्छ है। 1 केजीको कसरी?
25-26 1 केजीको अहिले चाहिँ नि यहाँ साला खाला खुद्रा बेच्न आउनलाई चाहिँ नि 40-50, अब चाहिँ नि होलसेलमा लानलाई चाहिँ 40 रुपियाँ दिनु दिएको छ।
अनि यो खेतीबाट तपाईँले आफ्नो परिवार कतिजना परिवारलाई पाल्नु भएको छ? तपाईँको परिवार कति धान्नु भएको छ?
मेरो परिवार भन्छ नि 21 जवान छ भनेर भने नि अघि, 21 जवान, 21 जवान, छोरा छोरी भाइ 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 बारी सबै गरेर।
ओहो, 21 जना छोराछोरी सबै गरेर तपाईँको मात्रै 7 जना छोराछोरी होइन?
मेरो 7 जना 8 जना छोराछोरी, 2 परिवार, 10 जना,
छोरा कति छोरी कति?
छोरी 7 छोरा 1।
निकै खुसी हुनुहुन्छ है आफ्नो व्यवसाय देखेर।
एकदम खुसी छु मलाई।
धन्यवाद।
धन्यवाद।